दर्शकवृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नारायणी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। भर्खरै मात्रै सौर्य एयरको जहाज दुर्घटनाग्रस्त अवस्थामा पुगेको छ। यही सम्बन्धी ताजा अपडेट लिएर उपस्थित भएका छौँ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा जहाज दुर्घटनामा परेको हो। सौर्य एयरको जहाज प्राविधिक सहितको टोली लिएर पोखरा जान लागेको बेला दुर्घटनामा परेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दीपक थापाका अनुसार जहाज भर्खरै मात्र दुर्घटनामा परेको हो। अहिले दुर्घटनामा परेको जहाजको उद्धार कार्य सुरु भइरहेको पनि उहाँले जानकारी दिनुभयो। विमानस्थल कार्यालयका प्रमुख जगन्नाथ निरौलाले दिएको जानकारी अनुसार सौर्य एयरको जहाज दुर्घटनामा परेको जानकारीमा आएको हो। कल साइन अल्फा एमआई रहेको जहाज दुर्घटनामा परेको जनाएको छ। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजमा चालक दलका सदस्य र प्राविधिकहरू पनि रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन मणि शाक्यलाई उद्धार गरेर अस्पताल पठाइएको छ भने उनका अनुसार उपचारका लागि शाक्यलाई केएमसी अस्पताल पठाइएको हो। जहाज सी चेकका लागि पोखरा लैजान लागि थियो। जहाजले ग्राउन्ड छाडिसकेपछि नियन्त्रणबाट बाहिर गएको थियो। सौर्य एयरका डेपुटी जनरल म्यानेजर उमेश आचार्यका अनुसार 17 जनाको टोली लिएर जहाज पोखरा जान लागेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको उक्त विमानमा चालक दलका सदस्यसहित 19 जनाको टोली रहेको पनि जानकारीमा आएको छ। विमानस्थलका अग्नि नियन्त्रणहरू आगो निभाउन लागि परेका छन्। दुर्घटनाबारे थप विवरण अझै पनि आउन बाँकी नै रहेको छ। जहाज अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएको थियो। जहाजको दुईवटा ठाउँबाट धुवाँको मुस्लो निस्केको छ। यसले जहाजको एक टुक्रा उछिटिएको देखिन्छ। जहाजमा आगो लागे लगत्तै विमानस्थलभित्र उद्धार टोली र प्रहरीहरू परिचालित भएका थिए। अग्नि नियन्त्रणले पानी हालेर आगो निभाइरहेका छन्। दर्शकवृन्दहरू, यसरी नेपालमा पटक पटक प्लेनहरू दुर्घटना हुने गर्छन् र धावन मार्गमा देखि लिएर अन्य पनि यसरी दुर्घटना भएका धेरै घटनाहरू हामीले सुनेका छौँ, देखेका छौँ। भर्खरै मात्रै सौर्य एयरको यो जहाज दुर्घटना भएको, यसमा थप कति क्षति भएको छ यो विवरण आउन बाँकी नै छ। अन्य विवरणका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।